लक्ष्मीनारायण भगवान को, शालग्राम भगवान को।
श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीशमत्। श्री आनन्दकन्द भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी नृसिंह भगवान को, नृसिंह चतुर्दशी को। आज परम पावन दिन श्री नरसिंह अवतार भगवानको पनि अवतार प्राकट्य दिवस र साथसाथै शठकोप स्वामीजी महाराजको जो श्री सम्प्रदायमा द्राविड वेद भनिन्छ, एउटा संस्कृत वेद छ, अर्को द्राविड वेद। त्यो द्राविड वेद तुल्य उहाँले गाएका जति पनि स्तुति छन् भगवान श्रीकृष्णको विषयमा, फेरि भगवान श्रीकृष्णकै चरित्रको बारेमा उहाँले अनुभव गर्नुभयो। त्यो स्तोत्र मात्रै नभएर आफ्नो जीवनमै अनुभव गरेर हैन, भगवानसितै बातचित गरेर कुराकानी गरेर लेखेको, अर्थात् भगवानसितै तल्लीन भएर। अनि त्यहाँ धेरै भावहरू छन् हैन, सखी भावमा, मातृभावमा, कति बेला कति बेला चाहिँ हैन भगवान कृष्णको चाहिँ आफू आमा भनेर यशोदा जस्तो भनेर, कति बेला चाहिँ हैन त्यति बेला चाहिँ भगवानलाई पुत्र भावले भन्नुहुन्छ हैन, कोही बेला चाहिँ सखी भावले, कोही बेला अब यस्तै किसिमले विभिन्न भिन्न भिन्न भावले चाहिँ अनुभव गर्नुभयो। त्यो अनुभव गर्नुभएको जसको व्याख्यालाई सहस्रगीतिलाई भगवत विषय भनिन्छ। भगवत विषयमा नै भगवानको विषय मात्रै भगवत चर्चा, त्यो त एकदम अमृत भनौँ न, स्वर्गलोकको अमृतभन्दा पनि ज्यादै एकदम स्वादिष्ट छ। त्यस भएको हुनाले त्यसलाई भक्तामृतम आफै शठकोप आलवारले आफैले भन्नुहुन्छ, त्यो कस्तो त भगवानको चरित्र भन्दा भक्तहरूको लागि चाहिँ भनौँ न, भगवानका जो भक्तहरू छन् उनीहरूको लागि चाहिँ त्यो अमृत छ भनेको यो संसार सागरबाट पार गराउनेवाला छ। त्यो स्वर्गको अमृत जस्तो होइन, त्यो पियो अरे अलिक दिनमा त्यो पुण्य सकिएपछि फेरि आउनुपर्ने त्यस्तो होइन, यो चाहिँ सदा सर्वदाको लागि भगवत धाम मिल्ने। त्यसबाट भक्तामृतम भनेर के अरे अरू ज्ञानीहरूले भन्नुहुन्छ कि यो सहस्रगीति भनेको के हो भने हजार गाथाद्वारा स्तुति गर्नुभयो भगवान श्रीकृष्णको विषयमा, विभिन्न अवतारको विषयमा, विशेष गरेर भगवान श्रीकृष्णकै लीला अनुभव गर्नुभयो। त्यो लीला अनुभव गर्दा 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 कति भन्दा अब पहिला त्यहीँ आयो, यही सुरु गरौँ शठकोप स्वामीजीको होइन। शठकोप पनि नाम कसरी पर्यो फेरि है, यो कस्तो हुन्छ अरे भन्दा कारी नाम गरेका एकजना राजा हुनुहुन्थ्यो अरे, उहाँको सन्तान थिएनन्। भगवान्सित प्रार्थना गर्नुभयो, महारानीले पनि भगवान्सित प्रार्थना गर्नुभयो, भगवान्सित चाहिँ धेरै स्तुति बिन्ती गरेर हामीलाई सन्तान दिनुहोस् भनेर। राजाको सम्पूर्ण कुरा थियो तर सन्तान थिएनन्, पुत्र प्राप्ति होस् भनेर भगवान्सित प्रार्थना गरेको हुनाले भगवान्ले पनि ल के अरे भगवान् जस्तै पुत्र प्राप्त होस् भनेर उहाँले सङ्कल्प गर्नुभएको थियो। त्यसबाट त्यसै अनुसार अनि कारी नाम गरेको राजाको पुत्रको रूपमा चाहिँ शठकोप सूरी, जो भगवानको चरणको अवतार पनि भन्ने गरिन्छ, अर्थात् विश्वक्सेन सूरी भगवत गणाधिपति, त उहाँको अंशबाट त्यसरी चाहिँ विश्वक्सेन सूरीको अवतार भनी भन्ने चलन छ। त यसरी भगवानको श्री चरणको अवतार त शठकोप मुनिको रूपमा चाहिँ भगवान अवतार के अरे शठकोप आचार्यको रूपमा चाहिँ यसरी चाहिँ प्रकट हुनुभएको छ। तर के भयो भन्दाखेरि यो संसारको एउटा विचित्र छ अरे, गर्भमा हुँदासम्म ज्ञान हुन्छ अरे, सबै भागवत आदि ग्रन्थहरूमा भनिएको छ। 7 महिना भएपछि 100 जन्मको याद आउँछ। गर्भमा हुँदा तपाईँ हामी सबैले भगवानको स्तुति गरेर प्रतिज्ञा गरेर म भगवानको चरणलाई कहिले भुल्ने छैन, विष्णु भगवानको चरणलाई कहिले मैले भुल्ने छैन र हरिभजन गर्नेछु भनेर उहीँ पहिले चाहिँ प्रतिज्ञा गरेर आइयो। तपाईँ हामी सबैले गरेका छौँ, किन भन्दा शास्त्रले भन्छ नि, शास्त्रले भनेको कुरा। त्यति बेला के भन्यो, श्रीकृष्णको दिव्य कृपा हुनाले गर्भस्तुति श्रीमद् भागवतमा।
श्रीकृष्णको दिव्य कृपा हुनाले सम्झी हजारौँ जुनी आत्तिनाले 7 मासको बालक गर्भभित्र जोडी दुवै हात रुँदै पुकार्छ। त्यति बेला हे नाथ यो गर्भ विषय मलाही डाहा भयो लौन हरे दुहाई इत्यादि प्रकारले हजुरलाई मामे भविष्यदुपसादित विष्णुपादः, हजुरको चरणारविन्दलाई कहिल्यै पनि मैले नबिर्सु। म 100 जन्मको याद आयो सबै, अनि ओहो मैले त अहिलेसम्म यो भवसागरबाट पार हुने कुनै कर्ममा लागिनछु, ओहो धिक्कार छ मलाई भनेर त्यति बेला भनेको हुन्छ। र त्यस्तै अब उहाँ त अवतारी पुरुष हुनुहुन्थ्यो होइन, भगवान्ले पठाउनु भएको वैकुण्ठबाट, तिमीले गएर भगवत भक्तिको मेरो भक्तिको प्रचार गर्नु भनेर पठाउनु भयो। शठकोप सूरीको रूपमा कारी नाम गरेका राजाको पुत्र बनेर चाहिँ यसरी आउनुभएको छ। त भगवान्कै अंशबाट भगवान्ले दिएको कस्तो पायसबाट अरे भगवान्ले भोग लगाएको जो पायस थियो त्यही पायस लिनुभयो। लिएपछि जो महारानी हुनुहुन्थ्यो उहाँलाई गर्व भएको थियो। त्यस भएको हुनाले त्यसबाट चाहिँ जन्म त लिनुभयो, के अरे भित्र गर्भमा आउँदाखेरि त सबैलाई याद छ, ऋषि मुनि जस्तै बन्छन्, पछि न ऋषि मुनि बन्न खोजेका हुन् होइन। तर शठकोप स्वामीजीको के त भन्दाखेरि उहाँलाई ज्ञान पहिले गर्भमा जस्तो थियो त्यस्तै नै जन्म हुँदा पनि भयो अरे। जन्म भइसक्दा एउटा भनाइ छ, के छ भन्दाखेरि पहिला चाहिँ सुरुमा चाहिँ ज्ञान हुन्छ अरे एकैछिन पनि, केही समय चाहिँ जन्म हुँदासम्म पनि थोरै समय संसारको हावाले नछुँदासम्म त्यो ज्ञान हुन्छ अरे। गर्भमा पहिले भगवान्लाई स्तुति गरेको सबै गरेको अनि त्यो सबै कुरा छ। त्यस भएको हुनाले अनि उसले के सम्झिन्छ, ओहो कहाँ आए कहाँ आए भने कहाँ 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 भन्छ अरे बालकले, भन्छन् है हो के हो त्यो आफूले जान्ने होइन। अनि सुरुमा त्यो भन्छ, अनि त्यस पछाडि उहाँ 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 कसो कसो हो है त्यो त्यस किसिमले चाहिँ बोल्छ, स्वर बदलिन लाग्छ होइन। त्यो उहाँ दर्शन पाएको थिएँ मैले, अब यहाँ दर्शन पाइनँ, भगवान्को दिव्य झलझला आकार होइन, त्यो गर्भमा भगवान्को दिव्य रूप चतुर्भुज शङ्ख चक्र धारण गर्नुभएको त्यस्तो रूपलाई दर्शन पाउने, त्यो दर्शन नपाउँदाखेरि छटपटेर अनि त्यो बालकले यस्तो यस्तो बोल्दछ भन्ने गर्नुहुन्छ ज्ञानीजनहरू गुरुजनहरू। त्यस भएको हुनाले अब त्यस्तै जन्म त भयो, जन्म भएपछि त्यो सठ नाम गरेको वायुले छोएपछि अनि यो संसारको हावाले छोएपछि बल्ल त्यो सठ नाम गरेको, सठ भनेको अज्ञानता, त्यो अज्ञान रूपी माया रूपी जो वायु हो त्यसले छोएपछि अज्ञान पस्छ अरे शरीरमा। त्यसपछि चाहिँ बोल्दछ। अनि त्यसपछि भन्छ उहाँ, पहिले उहाँ उहाँ भनेको अब त यहाँ यहाँ भन्छ, संसारको मायाले छोयो यहाँ आइपुगे, अब त बुवा आमा के के हो होइन, आफ्ना शरीर सम्बन्धी सबै भेटाएँ, अब तपाईँ नभए पनि केही फरक पर्दैन भन्यो। अनि संसारतिरै लाग्यो, भगवान्को भक्तिलाई छोडिदिँदै जान्छ अरे। तर उहाँलाई के भयो त फेरि सठ नाम गरेको वायुले जब छुन आएको थियो त्यो सठ नाम गरेको वायुलाई चाहिँ कोप गरेर क्रोध गरेर, कोप माने क्रोध, त्यो सठ वायुसँग क्रोध गरेर त्यसलाई चाहिँ परै पन्छाइदिएको हुनाले, छुन नदिएको हुनाले उहाँको नामै शठकोप भयो, त्यस्तो भनियो। त्यस भएर त्यो सठ नाम गरेको वायुले छुनै सकेन, त्यस भएको हुनाले अज्ञानले छुन सकेको छैन, दिव्य ज्ञान छ यो मनुष्य रूपमा पनि। अब के अरे यसरी कति भन्दाखेरि जम्मा कलियुग बितेको 42 दिन मात्रै भएको छ, अहिले 5000 वर्ष बढी भइसक्यो। त 42 दिनमा चाहिँ यसरी चाहिँ शठकोप सूर्यले अवतार लिनुभयो। त त्यस पछाडि के भयो भन्दाखेरि अब उहाँलाई त अब आँखा पनि हेर्दैन त्यो बालकले, संसारको के अरे हावाले छोएन, नछोएपछि संसारतिर त उहाँले फर्किँदै फर्किनु भएन, भगवान्कै चिन्तन ध्यानमा लाग्नुभयो। आँखा बन्दको बन्द बन्दको बन्द छ, त्यो काम छैन, भगवान्ले दिएको छोरो भगवान्लाई चढाइदिउँ है। संसार कस्तो स्वार्थी हुन्छ त भन्दा यो काम लाग्ला जस्तो छैन, किन बोल्न पनि खोज्दैन, अथवा यो आँखा पनि हेर्दैन, आँखा पनि नहेर्ने यो नगर्ने, त्यही भगवान्ले दिएका हुन्। उतै त्यो इमिलीको टोड्कातिर लगेर राखिदियो भने एउटा ठुलो इमिलीको रुख रहेछ, त त्यही इमिलीको रुखको टोड्कामा भगवान्को मन्दिर अगाडि अलि अगाडि साइडमा हो, त्यहीँ त्यो टोड्को खाली रहेछ, अब त्यतिकै फ्याँक्दैन, के गर्नु भने त्यहाँ लगेर राखिदिने, ल तपाईँले दिएको तपाईँलाई नै भनेर। हेर्नु त अब हेर्नु न स्वार्थ कति रहेछ, स्वार्थी जमाना संसार। अनि त्यस पछाडि लगेर उहाँ छोडिदिए। तर शठकोप स्वामी भनेको उहाँ नै के भन्दा ध्यानमग्न हुनुहुन्थ्यो भगवान्को चिन्तनमा। तर त्यो बाल्य अवस्थादेखि हेर्नु त त्यही कारणले गर्दा न आमाको दुध पिउनु भयो होइन, षडकोप स्वामीजीले आजन्मन षोडशाब्द स्तन्याद्यन विलासिने श्रीशानुभव पुष्टाय श्री षठकोपाय मङ्गलम। जन्मदेखि लिएर 16 वर्षसम्म आमाको स्तनपान पनि नगरिकन है, अनि भगवानको गुण अनुभव गरेर, भगवान श्रीकृष्णको चरित्रलाई अनुभव गरेर जो बढ्नुभयो त्यस्ता षठकोप स्वामीजीलाई स्वामीजीको मङ्गल होस् भनिन्छ। त्यसो उहाँको विचित्र छ चरित्र। त्यस प्रकारले चाहिँ 16 वर्षसम्म त्यही इमिलीको टोड्काभित्र, त्यही भएर अहिले पनि त्यो इमिलीको रुख छ भन्ने गरिन्छ। त्यो षठकोप स्वामीजीको अवतार भएको ठाउँ तपस्या गरेको भनेर त्यो इमिलीको एउटा एउटा सानो सानो टुक्रो भए पनि लिएर आउँछन्, श्रीपाद तीर्थ भनेर पिउँछन् होइन, तीर्थ चरणोदक पिउँछन् होइन, त्यसको महत्त्व छ। अनि हजारौँ वर्ष बित्दा पनि अहिले त्यही हो भन्दछन् होइन। अनि त्यस भएर त्यस्तो विशेषता छ। अनि त्यहाँ अनुभव गर्नुभएको, त्यहीँ तपस्या गरेर बस्नुभयो र भगवानको चिन्तन गरेर। त्यस भएको हुनाले अब शास्त्रहरूमा आउँछ नि फेरि के भनेको छ भने श्रीनगर्याम महापुर्याम ताम्रपर्ण्युत्तरे तटे श्रीतिन्त्रिणी मूलधाम्नि श्री षठकोपाय मङ्गलम है। तिन्त्रिणी मूल, तिन्त्रिणी वृक्ष भनेको त्यही के अरे तित्रो के भन्छन् हामीले, इमिली, इमिलीको रुखभित्र बस्नेवाला श्री तिन्त्रिणी मूलधाम्नि, त्यसको मूलमा चाहिँ निवास स्थान बनाउनेवाला श्री षठकोपाय मङ्गलम, त्यस्ता षठकोप स्वामीजीको मङ्गल होस् भनिन्छ। अब हेर्नु त्यहीँ बढ्नुभयो, त्यही कसरी त बढ्नुभयो? अब कसैले गएर त्यहाँ होइन दही दुध खुवाएको पनि होइन, केही गरेको पनि होइन, छोडिदिएर काम छैन, आँखा पनि नहेर्ने बच्चो भनेर लौ भगवान्ले दिएको, लौ तपाईँले दिएको तपाईँलाई नै भयो भनेर उतै बुझाइदियो। कोही कोही हुन्छन् कि श्री तिलक त लगाउँछन् होइन, पछि रिस उठ्यो भने ल तपाईँलाई नै भयो भनेर माला कन्टिन्यू बुझाइदिन्छन्। त्यस्तो चाहिँ गर्नु हुँदैन हेर्नु है, होइन त्यो बुझाएर बुझिने कुरा हो र यता यता भगवान्सित रिस उठ्यो भनेर उतै दिने हेर्नु न है, बुझाएर बुझिने कुरा पनि होइन। अनि त्यस पछाडि अब अरू धेरै नभनौँ होला त्यहाँभन्दा। श्री तिन्त्रिणी मूलधाम्नि श्री षठकोपाय मङ्गलम। अरू षठकोप स्वामीजीको दिव्य वैभव छ। त्यस भएको हुनाले उहाँले त्यहीँ बसेर अनुभव गर्दा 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 भगवान् श्रीकृष्णको गीतामा, भगवद् गीतामा भगवान्ले भन्नुभएको छ चार प्रकारका मेरा भक्तहरू हुन्छन् भनेर। तीमध्ये चाहिँ सर्वश्रेष्ठ भक्तमा को भन्दा षठकोप स्वामीजी गनिनुहुन्छ। के कारणले त होइन, षठकोप स्वामीजीको होस् अरू पनि दक्षिण भारतमा भागवत पुराणमा के भनेको छ भने ठ्याक्कै नाम भनिएको छैन, तर यो नदीको किनारमा फलाना फलाना नदीको किनारमा चाहिँ फलाना भनौँ वैष्णव आचार्यहरूको अवतार हुनेछ, यो चाहिँ स्पष्ट बताइएको छ। नाम किन भन्नु पर्यो, फलाना नदीको किनारमा हुनेछ भनेपछि यो श्रीनगरयाम ताम्रपर्णी नदीको किनारमा हुनेछ। उहाँ पनि भागवतमा कलौ खलु भविष्यन्ति नारायण परायण एकादश स्कन्धमा होइन, नारायण परायण भक्त हुनेछन् कलियुगमा, तर अरू ठाउँ कहीँ कहीँ हुनेछन्, तर दक्षिण भारतमा धेरै हुनेछन्। त्यसबाट द्रविडे सुच भूरिस ताम्रपर्णी नदी यत्र, पहिला नम्बरमा ताम्रपर्णीकै कुरा आएको छ। त्यहाँ ताम्रपर्णीको तीरमा षठकोप स्वामीजीको अवतार भएको छ, त्यति बेला भएको थिएन भागवत लेख्दाखेरि। त्यसबाट ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी, जहाँ कृतमाला पयस्विनी कावेरी, कावेरीको बिचमा श्रीरङ्गम रङ्गनाथ भगवान हुनुहुन्छ। यी सम्पूर्ण आचार्यहरूको यिनै नै नदीहरूको बिच जललाई जसले पिए प्राय गरेर विष्णु भगवानका भक्त हुनेछन् भनेर यतिसम्म पनि भनिएको छ भागवतमा। त्यसबाट प्रायो भक्ता भगवती ये पिबन्ति जलम तासाम, ती नदीहरूको पानी मात्रै पिउने पनि सबै के हुन्छन् त भन्दा मनुजा मनुजेश्वर प्रायो भक्ता भगवती वासुदेवे अमलाशयाः, वासुदेव भगवानमा निर्मल आशय भएका, निर्मल चित्त भएका त्यस्ता प्राय भगवानका भक्त हुनेछन्। भविष्यवाणी भएको त्यही भविष्यवाणी नै सार्थक भएको देखिन्छ। त त्यही भएर त्यही ताम्रपर्णी नदीको किनारमा षठकोप स्वामीजी, जो षठकोप स्वामीजी भनिन्छ षठकोप आचार्य, त्यही नै अवतार ग्रहण गरेर त्यहीँ बढ्दै बढ्दै जानुभयो, भगवानको अनुभव गर्नुभयो। अघि भनेअनुसार आर्त भक्त, जिज्ञासु भक्त, अर्थार्थी भक्त, ज्ञानी भक्त, गीतामा भगवानले चार प्रकारका भक्तहरू बताउनुभयो। आर्त के एकदम आर्त पुकार गरेर अनि भगवान अझै आर्त भक्त भनेको चाहिँ यहाँ षठकोप सूरी जस्तालाई अरे। आर्त भने संसारमा संसार पोलेर कति बेला छटपटेर यहाँ बस्नै नसक्ने त्यसलाई आर्त अरे। दुःखले आर्त पुकारा गर्ने पनि दुःखले आफ्नो संसारमा आफ्नो पीडाको लागि होइन कि यो संसारलाई नै सहन नसकेर कति बेला हुन्छ हे प्रभु यो संसारमा त ओहो बस्न सकिएन, अहिले लैजानु यो भुङ्ग्रोमा बस्न जस्तै भनेर आत्तिने चाहिँ के भन्दा आर्त भक्त, त्यो आर्त भक्त। अनि जिज्ञासु भक्त त अर्जुन आदि भइहाल्नु भयो नि, जिज्ञासाले नि अर्जुन हुनुभयो, परीक्षित हुनुभयो। जिज्ञासा भने ज्ञान लिन खोज्ने त्यस्ता भक्त, जिज्ञासु भक्त, अर्थार्थी भक्त, कुनै प्रयोजन के भगवान्सित यो चाहियो, छोराछोरी चाहियो, धन सम्पत्ति चाहियो भनेर माग्ने अर्थार्थी ज्ञानी। अनि चौथो नम्बरमा ज्ञानी भक्त बताउनु भयो भगवान्ले। यी सबै मध्ये भगवान्ले भन्नुहुन्छ यी सबै मलाई प्यारा छन्। भगवान्ले भन्नुभयो उदारः, सबै भक्त उदार अरे। ओहो, भगवान कहाँ जाँदा भगवान्को डिक्सनेरी विचित्रको छ है। हामीले भन्छौँ जसले धेरै धेरै दिन्छ ऊ उदार हो, ओहो कति उदार, उसले त धेरै दान गर्यो धेरै गर्यो भन्छौँ। तर भगवान्ले के भन्नुहुन्छ, जसले धेरै माग्छ, जो भगवान्सित गएर मसित आएर माग्छ ऊ चाहिँ उदार हो भन्नुहुन्छ। हेर्नु त, किनभने अरूतिर नगएर कमसेकम म कहाँ जहाँ आउनुपर्ने त्यहीँ आएर मागे नि त। त्यस भएर भगवान्ले भन्नुहुन्छ उदारः, यी तीन प्रकारका भक्त त आर्त, जिज्ञासु, अर्थार्थी, यी तीन प्रकारका माग्ने नै भक्त हुन् भने विभिन्न प्रकारले भगवान्सित याचना गर्नुहुन्छ। तर यी माग्ने भक्तहरू नै भए तापनि उदाराः सर्वै वैते, यी सम्पूर्ण उदार हुन्। अनि ज्ञानी तु आत्मैव मे मतम, भगवान कृष्णले भन्नुहुन्छ ज्ञानी त मेरो मतमा माने कृष्णको मतमा के हो त भन्दाखेरि ज्ञानी मेरै आत्मा हुन्। ज्ञानी भनेको जो मलाई भेटेपछि म बाहेक अरू नमाग्ने, जो षड्गोप स्वामीले कि भगवान बाहेक अरू माग्नु भएन। त्यसमा उहाँले त कतिसम्म छ भने त्यो ग्रन्थमा सहस्रगीतिमा त्यहाँ धम्क्याउनु भएको छ भगवान्ले, ठाउँ ठाउँमा कृष्ण भगवान्ले धम्काउनु पनि हुन्छ, उ गर्नुहुन्छ, त्यो आफ्नो बच्चालाई जस्तै, आफ्नो छोरालाई जस्तै, आफ्नो के के होइन जति पनि त्यहाँ पहिले चाहिँ कस्तो भयो अरे नि, षड्कोप सूरीको हृदय चाहिँ ज्यादै प्यारो लाग्यो अरे। भगवान्ले पनि राम्रो मन्दिर भयो नि गएर बसौँ बसौँ लाग्छ अरे होइन, राम्रो घर भयो नि यो घरमा त गएर बस्न पाए हुन्थ्यो भने जस्तो हुन्छ नि। त्यस्तै भगवान्लाई पनि राम्रो घर भनेको के, ज्ञानी तु आत्मैव, भगवान्ले पनि ज्ञानी मेरा आत्मा हुन्, ज्ञानीको म शरीर हुँ। आत्मा भनेको सञ्चालन गर्ने मुख्य तत्त्व, मलाई सञ्चालन गर्ने सबै कुरा गर्ने चाहिँ ज्ञानी हुन् है, मेरा भक्त हुन् भनेर भगवान्ले भन्नुभएको छ। त्यसबाट त्यस्तो ज्ञानी भक्तले भगवान्बाट अरू माग्दैनन्, भगवान् नै माग्दछन्। षड्कोप सूरीले के भन्नुभयो भन्दा ओहो पहिला चाहिँ षड्कोप स्वामीजीको हृदयमा आएर बस्नुभयो अरे भगवान्। अब यो प्रसङ्गले मिलाएर मैले भनेको छैन, जहाँ जसरी भगवान्ले दिनुहुन्छ त्यसरी छोटो समयमा भन्दा यस्तै सुन्नेले पनि मिलाएर बुझ्नु पऱ्यो होइन। बोल भक्त वत्सल भगवानको। त कसरी त भन्दा भगवान् कुनै बेला सूरीको हृदयमा माने षड्कोप स्वामीजीको हृदयमा आउनुभएछ, आएपछि भगवान् कृष्ण, अब कृष्ण त चञ्चले, कृष्ण त एक ठाउँ बस्न सक्नुहुन्न, अनि यताउता चकचक चकचक गर्ने अनि भागिहाल्न खोज्ने। अनि सूरीले के भन्नुहुन्छ, अँ पहिले किन आएको मेरो हृदयमा, कि पहिले आउनै हुँदैन थियो, कि दर्शनै दिन हुँदैन थियो होइन, पहिले हृदयमा आएर चाहिँ दर्शन दिने, अँ अब त खबरदार, अब गयो भने खबरदार, कि पहिले नआउनुपर्छ, आएपछि चाहिँ अब जान पाइँदैन भनेर आफ्नो ग्रन्थहरूमा सहस्रगीतिमा यस्तो अनुभव गर्नुहुन्छ। त्यस भएको हुनाले भनेको भगवान्लाई एकदम नजिकबाट प्रेमले चाहिँ एकदम, अनि भगवान्ले पनि छोड्नु भएन रे, भगवान्लाई पनि छोड्न मन भएन। अनि षड्कोप सूर्यले भन्नुहुन्छ ल सकेदेखि छोड्नु त, ल मेरो हृदयलाई सक्नुहुन्छ भने, हजुरले सक्नुहुन्छ भने ल छोडेर जानुहोस् भन्नुहुन्छ, यतिसम्म पनि भन्नुहुन्छ होइन, जोसुकै भए भन्न सक्छन् सक्दैन त। मेरो हृदयलाई हजुरले सकेर छोडेर यहाँ छोडेर जान सक्नुहुन्छ भने सक्नुहोस्, तर जान सक्नुहुन्न तपाईँ। त्यस भएको हुनाले अब पिञ्जराभित्र हजुर यहीँ बस्नुपर्छ, अर्थात् यो हृदय कमलमा हजुर विराजमान भइबक्सोस् भनेर यस्ता प्रकारले प्रार्थना गर्ने। त्यस भएर उहाँको विषयमा एकाध श्लोक भनेर म बिसाउँछु। अन्नादिधारकमशेष, षड्कोप स्वामीजीको विषयमा प्रपत्ति पनि छ है। प्रपत्ति भने शरणागति, षड्कोप स्वामीजीको शरणमा पर्दछौँ भन्ने अन्य आचार्यहरूले लेख्नुभएको षड्कोप स्वामीजीको विषयमा यहाँ चाहिँ धेरै राम्रो छ। जम्मा 10 श्लोकमा, तर ज्यादै महत्त्वपूर्ण छ। त्यसमा उहाँको विषयमा यहाँ अगाडि बताए, भूर्लोक पूर्वतन पुण्य चैर महात्मा यह कारी नामक महापुरुषात्मजो भूत कृष्णो यथैव वसुदेव सुत प्रसूतस तादृक् शठारी चरणौ शरणं प्रपद्ये। प्रमाणको आधारमा बोल्नु पर्यो, त्यसै भन्नु भएन है। पूर्वाचार्यले अनुभव गरेको अनुसार हामीले त यत्तिकै भनिदिएर हुँदैन। त पहिले पहिलेका हेर्नु, सारा पुण्य, सानो पुण्यले भगवानलाई पुत्र रूपमा प्राप्त गर्न देवकी वसुदेवले कति तपस्या गर्नु पर्यो हैन? त भगवानलाई पुत्र रूपमा प्राप्त गर्न त त्यस्तो भगवानलाई हृदयमा राख्ने त्यस्तो सूरीलाई, ज्ञानीलाई भगवान सहित हैन, ज्ञानीको हृदयमा त भगवान समेत हुनुहुन्छ, त्यो भगवानलाई हृदयमा राख्ने त्यस्तो ज्ञानीलाई प्राप्त गर्नलाई त चान्चुने पुण्यले त भएन, कति पुण्य चाहियो भने सारा पृथ्वीभरिकै पुण्य एकत्रित भयो अरे हैन। यहाँ त्यस्तो अनुभव गरिरहेको छ। भूर्लोक पूर्वतन पुण्य चैर महात्मा, पृथ्वीलोकको सारा पुण्य चाहिँ एकै ठाउँ थुप्रिए जस्तो थुप्रिएर जम्मा भएका एकजना महात्मा हुनुभएको भन्दा कारी नाम गरेका ती राजा शठकोप सूरीका जो पिता, त शठकोप सूरीको पिता त्यो शठकोप जस्ता ज्ञानीलाई चाहिँ जन्म दिने, पुत्र रूपमा प्राप्त गर्ने, सारा पुण्य पृथ्वीभरिको सबैको पुण्य चाहिँ उहाँमा थुप्रिएको रहेछ है। यही अनुभव गरिएको छ। भूर्लोक पूर्वतन पुण्य चैर महात्मा, चय भनेको थुप्रो त हो, त पुण्यको थुप्रो सबै जम्मा भएर जो महात्मा यह कारी नामक महापुरुषात्मजो भूत, त्यसबाट कारी नाम गरेका जो पिता हुनुभयो उहाँमा त्यत्रो पुण्य थुप्रिएको थियो, उहाँले पुत्र रूपमा प्राप्त गर्नुभयो। त्यसबाट कारी नामक महापुरुषको पुत्र भनेर प्रकट हुनुभयो। कसरी त भन्दा जसरी वसुदेवको पुत्रको रूपमा त्यहाँ भन्नुभएको छ नि कि भगवत कृपा नभइकन भगवान्ले आफैले कृपा गरेर नआएको भए कि देवकी र वसुदेवको तपस्याले मात्रै पाइने कुरा हो र भगवान्लाई पुत्र रूपमा त्यसमा पनि त्यो कुनै सम्भव थिएन। भगवान्कै कृपाले, भगवान्कै आशीर्वादले मिल्यो। जसरी देवकी वसुदेवलाई कृपा गरेपछि छन त गर्नुभयो, उहाँले तपस्याहरू धेरै गर्नुभएको छ। त्यस भएर हजुर मेरो पुत्रको रूपमा चाहिँ आउनुहोस् भनेर चाहिँ भन्नुभयो। विभिन्न जन्म ग्रहण गर्नुभयो भगवान्ले, पहिले पहिले पनि सुतपा के के होइन, त्यहाँ पनि अवतार लिनुभयो, अर्को गर्नुभयो। त्यस पछाडि यो तेस्रो जन्म हो। अब तपाईँले मलाई छोरो भावले सम्झे पनि होइन, पुत्र भावले, ब्रह्म भावले, जुन भावले सम्झे पनि तपाईँको मुक्ति हुनेछ भनेर भगवान्ले भन्नुभएको छ। कृष्ण भगवान जसरी वसुदेवको पुत्रको रूपमा प्रकट हुनुभयो, जसरी भगवान कृष्णलाई वसुदेव पुत्रको रूपमा भनेर बताइन्छ, त्यस्तै तादृक त्यस्तै कारी नाम गरेका महापुरुषले पनि जो पुण्यकै संसारभरिको पृथ्वीभरिको पुण्य एकत्रित भएका महात्मा महापुरुष जो कारी नाम गरेका ती राजा हुन्, अत्यन्त धर्मात्मा राजा, उनले चाहिँ यसरी शठकोप जस्ता अत्यन्त भगवत होइन भगवानको परम भक्तलाई चाहिँ यस्तो पुत्रको रूपमा प्राप्त गर्नुभयो। तादृक शठारी त्यही भनेको चाहिँ कृष्णो यथैव वसुदेव सुतः प्रसूतः, कृष्ण भगवानले जसरी वसुदेव पुत्रको रूपमा चाहिँ प्रकट हुनुभएको छ देवकी वसुदेवको पुत्रको रूपमा, त्यस्तै यहाँ पनि कारी नामको राजाको पुत्रको रूपमा चाहिँ त्यस्तै गरी नै प्रकट हुनेवाला पुत्र रूपमा चाहिँ त्यस्ता चाहिँ शठकोप सूरीको चरणको शरणमा पर्दछौँ। अनि अर्को एउटै बताइदिउँ। अनि शठकोप सूरीले त केही खानु भएन जन्मेदेखि होइन, यो कथा मात्रै कि साँच्चै हो भन्दा साँच्चै नै हो। अघि मैले चरित्र नै बताएँ, यहाँ श्लोकमा पनि बताएको छ। तर हामीलाई त के छ, शरीर भनेको त हेर्नु अन्न पानीको शरीर भन्छन्, एकैछिन हे अन्न तिमी बिना म रहन्न भन्छन् नि होइन, एकैछिन पनि भएन भने अनि आत्तिन लागिहाल्छ व्यक्तिहरू। तर त्यत्रो समय 16-16 वर्षसम्म अनि अन्न आदि धारक वस्तु भन्छ नि, यो शरीरलाई जोगाउने बचाउने, शरीर बचाउनको लागि त्यो अन्न आदि चाहिँ नभई हुँदैन। पोषक भनेको अर्को तत्त्व, दुई तत्त्व हुन्छन् अरे शरीरको लागि। एउटा पोषण होइन, पोषण हुने, शरीरलाई पोषण हुने त्यस्तो खुराक पनि चाहियो। एउटा चाहिँ प्राण बचाउनलाई खाने हुन्छ कि, प्राण बचाउनको लागि अन्न आदि वस्तुहरू चाहिन्छ। त अरू दुध घिउ भनेको के हो त भन्दाखेरि त्यसलाई पुष्ट गराउनको लागि चाहिने कुरा हुन्। तर दुइटै कुरा नलिकन हेर्नु यहाँले, कुनै धारक र पोषक यी दुइटै तत्त्वलाई नलिकन शरीरका के भन्दा मात्रै आत्म अनुभव गरेर, भगवत अनुभव गरेर, भगवान जस्तो अमृत प्राप्त गरेको हुनाले उहाँले संसारका अरू कुनै वस्तुहरू चाहिँ लिनु भएन। त्यसबाट त्यही भने वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ भगवानले भन्नुभएको छ नि, त्यही हो।
ज्ञानी त आत्मैव भनेको वासुदेवलाई नै सर्वस्व मान्ने भक्त। किन त उहाँलाई यत्रो ठुलो भगवान जस्तो मानिएको त भन्दाखेरि, किन भन्दाखेरि वासुदेवलाई नै, भगवान कृष्णलाई नै जो सर्वम भनेको सबै मान्ने, यस्तो सर्वस्व मान्ने, सम्पूर्ण सम्पत्ति मात्रै मान्ने होइन, सबै मान्ने त सबै छन्। किन वासुदेव नै सबै हो, मेरो धन पनि हो, मेरो ऊ पनि हो, सबै हो भनेर सम्झिनु त सजिलै छ। तर वासुदेव नै के हो त सर्वम भनेको सबै भने खाने, मेरो खाने वस्तु पनि वासुदेव, मेरो पिउने वस्तु पनि वासुदेव, मेरो होइन एकदम बाक्लो के कराईमा तताएर बेसरी घोटेर राखेको दुध पनि मेरो कृष्ण भनेर खाने को त भन्दा त्यस्तो अनुभव गर्ने आचार्य भनेको षडकोप स्वामीजी। अनि त्यो मेरो घिउ पनि कृष्ण, ताजा ताजा निकालेको भर्खर होइन मथेको घिउ पनि मेरो कृष्ण। घिउ खाएको भनेको के भगवानको अनुभव, कृष्ण भगवानको अनुभव गर्ने। अनि अन्न आदि भनेको खीरहरू राम्रो चाहिँ राम्रो वस्तु हुन्छ नि, त्यस्तो खीर पनि मेरो कृष्ण, मेरो दही पनि मेरो कृष्ण, मेरो दुध पनि मेरो कृष्ण। उहाँको गाथामै भन्नुभएको छ षठकोप सूरीले आफ्नो सहस्रगीति। त्यो सहस्रगीति नाम किन भएको भन्ने पनि छ, अहिले बताइदिउँला। त्यो 1000 गाथाले गाउनुभयो, सामवेदको अवतार मानिन्छ। सामवेद भनेको गाना प्रधान छ। सामवेद चाहिँ गाना गाए जस्तो लामो गरी गाइन्छ, हा भू हा भू यस्तो किसिमको गाना हुन्छ। त्यो गाना जस्तो लामो स्वरले गाउने। त्यस्तै षठकोप सूरीको पनि गाना हो, गीत हो, गीती भनेको छ नि गाना, त्यो 1000 गाना भनिएको छ त्यसलाई भगवान् कृष्णको विषयमा। त्यसमा के भन्दा भुज्यमानम अन्नम, त्यही गाथामा खाने, मेरो खाने अन्न पनि मेरो कृष्ण, पेयम जलम पिने भएको जल पनि मेरो कृष्ण, अनि दुध पनि मेरो कृष्ण, होइन राम्रो मिठो स्वादिष्ट वस्तु पनि पुर्याउने पनि मेरो कृष्ण, अनि खीर पनि मेरो कृष्ण भनेर सबै भन्न सक्ने आचार्यको आजसम्म अरू कोही छैन नि त्यसरी भन्ने। र भन्ने मात्रै होइन, व्यवहारमा पनि त्यस्तै लागू गर्ने। भगवान् कृष्ण बाहेक अरू खोज्दै खोज्नु भएन। त्यस भएको हुनाले उहाँलाई वासुदेव सर्वम इति समहात्मा सुदुर्लभ, गीतामा भगवान्ले भनेको हो, उहाँलाई नै ठिक्क मिल्यो। किन त वासुदेव नै सर्वस्व हो, वासुदेव नै सर्वम भनेको सबै, यो होइन कि सम्पूर्ण वस्तु नै वासुदेव। त्यस्तो विचार राख्नेवाला र त्यस्तो व्यवहार अपनाउनेवाला आचार्यको समहात्मा भगवान्ले भन्नुहुन्छ दुर्लभ मात्रै होइन, सुदुर्लभ, अति दुर्लभ छन्, त्यस्तो भक्त चाहिँ भेटिँदैन। म मात्रै सर्वस्व, वासुदेव मात्रै सबै हुन् भनेर यस्तो किसिमले भित्रैबाट त्यो व्यवहार गर्ने आचार्य भनेकै षठकोप सूरी। त्यही भएर अन्नादि, त्यही कुरालाई बताउँदैछु, अन्नादि धारक मशेष शरीर भाजाम, धेरैतिर आउँछ हेर्नु, भगवानको महिमा भन्दा पनि आचार्यको महिमा अझै सुन्नु पऱ्यो, अझ त्यस्तो भनेर आउँछ। हुन त यो के भनेको के भनेको जस्तो हुन्छ, किन त भगवानको भक्ति दिलाउने, सारा ज्ञान बाँड्ने भनेको उहाँहरू नै हो। त्यस भएको हुनाले पहिला चाहिँ के भनिएको छ भने हामीले चाहिँ भक्तजन माने भक्त समुदायले कसरी चल्नु होइन, प्रपन्न दिनचर्या भनेको छ, शरणागत जीवात्माको दिनचर्या दैनिकी। त्यो दैनिकीमा के भनेको छ, पहिला पाठ गर्नु परे, गुरु परम्परा जप्नु अनि मन्त्र पनि जप्नु। गुरु परम्परा पहिला नम्बर, मन्त्र पनि। अनि भन्ने के हो त भन्दाखेरि, सुनाउने के हो, सुन्ने के हो भन्दाखेरि वक्तव्यम के अरे आचार्य वैभवम भगवत वैभवम छ। आचार्यको वैभव पहिला नम्बर भन्नु अरे। जस्तो कि अरे भगवान र आचार्य दुईटाको महिमाहरू अर्थात् दुई व्यक्ति आउनुभयो भने यो त सबै थाहा छ हजुर। गुरु गोविन्द दोनो खडे किसके लागु पाए भन्छन् होइन। अनि त्यसमा चाहिँ श्रेष्ठ कसलाई प्रणाम गर्ने पहिला, गुरु र गोविन्द भएदेखि भन्दा पहिला चाहिँ गुरुलाई नै प्रणाम गरिन्छ अरे भने जस्तै अब यहाँ पनि आचार्यको महिमा नै जेठो अरे, कान्छो चाहिँ भगवानको महिमा होइन, जेठो चाहिँ के त भन्दा आचार्यको महिमा। त्यसो भए भगवान आचार्यको वैभव पहिला नम्बर सुन्नुपर्ने। अनि अर्को के कान्छो के हो त भन्दा प्यारो छ त्यो पनि कान्छो होइन। भगवानको चरित्र झन् यो सागर भवसागरबाट पार लगाउने त्यही हो, त्यो सानो भन्न खोजे होइन, तर सुन्नुपर्ने के हो त भगवानमा भक्ति लगाइदिने भनेकै उहाँहरू आचार्यहरू। त्यस कारणले गर्दाखेरि उहाँहरूको चरित्रलाई अवश्य सुन्नु। वक्तव्यम भगवत वैभवम आचार्य वैभवम छ, बोल्नुपर्ने कुरा सुन्नुपर्ने, श्रोतव्यम सुन्नुपर्ने के हो त भगवानको वैभव र के अरे आचार्यको वैभव र भगवानको वैभव माने महिमा। त्यसबाट अन्न आदि धारक वस्तु अहिले भने वासुदेव नै सर्वस्व हो भन्ने चाहिँ कसले व्यवहारमा लागू छ भने षड्को सूर्यकै छ। त्यसबाट यो अन्न आदि वस्तु नभइकन यो शरीर रहन्न, तर उहाँको शरीर कसरी रह्यो त भन्दा भगवान्कै कृष्णकै अनुभवद्वारा कृष्णरूपी अमृत पिएको छु भन्नुभएको छ उहाँले आफ्नो गाथाहरूमा। त्यस्तो त्यस्तो त्यही 16 वर्षसम्म त्यही अनुभव गरेर बस्नुभयो। त्यसबाट अन्नादिधारकमशेष शरीर भाजाम सन्तोषकम दधिपय प्रभृति प्रशस्तम। सन्तोषको लागि दुध दही घिउ होइन, यिनीहरू सन्तोषको लागि हुन्छ, अन्न आदि चाहिँ शरीरलाई बचाउनको लागि हुन्छ। तर शब्दादि भोगमपि यस्तु स कृष्ण एव, शब्दादि भोग वस्तु के शब्दादि भनेको गाना बजाना हो, सुन्न फलाना त यो गीत त मलाई राम्रो लाग्छ है, यो लोकगीत हो कि फलाना हो, यताको उताको हो भन्ने हुन्छ नि, अथवा के हो त्यो गीत भनेर गाना भनेर त्यो भोग वस्तु छ नि, शब्दादि भोग विषय, शब्द के अरे रूप रस शब्द र रूप रस गन्ध स्पर्श, शब्दादि शब्द रूप रस गन्ध स्पर्श यी विषयहरू भए। त यी इन्द्रियका विषयहरू पनि के भगवान नै हुनुहुन्छ भनेर सम्झिने को त भन्दा शब्दादि भोगम अपि यस्तु स कृष्ण एव, जसको लागि कृष्ण नै भन्नुभयो होइन। राम्रो मेरो होइन, मेरो के अरे सुन्ने कुरा पनि कृष्ण, खाने कुरा पनि कृष्ण होइन। मलाई चाहिँ एकदम मस्त के एकदम घोटेको कुरौनी पनि कृष्ण, अनि घोटेको गजबसित चाहिँ एकदमसित गराएको त्यो खिर पनि मेरो कृष्ण भनेर यसरी सबै कुरा चाहिँ प्रशस्तम भनेको छ। दधि ए सन्तोषकम दधिपय प्रभृति प्रशस्तम, त्यस्ता चाहिँ तादृक शठारी चरणौ शरणम प्रपदे। कृष्ण एव, कृष्ण भगवानलाई नै मान्नुभयो। ती सम्पूर्ण वस्तु, खाने वस्तु होइन, स्वाद लिने कुरो होइन, आनन्दसित चाहिँ यसरी उपभोग गर्ने कुराहरू, ती सम्पूर्ण चाहिँ मेरो कृष्ण भनेर कृष्णलाई नै सम्झिने आचार्य उहाँ। त्यस भएको हुनाले त्यस्ता षडगोप सूरीको आज प्राकट्य दिन त आज विशाखा नक्षत्र पनि आजै सुरु हुन्छ, स्वाति नक्षत्र नृसिंह भगवानको त्यो सकेर विशाखा सुरु भएको हुनाले आज उहाँको अवतारको दिन। अब नृसिंह भगवानको त झन् सिंहै बाँकी। बोल भक्त वत्सल भगवानको, श्री आनन्द कन्द भगवानको, श्री लक्ष्मी नारायण भगवानको। त्यस भएको हुनाले अब उहाँको त्यो द्राविड वेद भनिन्छ नि, त्यो सहस्र गीति भनेको के अरे सामवेद 1000 शाखाको छ, 1000 शाखाको सामवेद भएको हुनाले त्यो एक एक शाखा बराबर एक एक गाथा, त्यसबाट 1000 गाथाहरू, यी सबै कुरा चाहिँ छुट्टै समयमा वर्षौँ लगाएर सुन्नुपर्छ। अब यो सुन्न पनि पाइँदैन एक त होइन, भन्ने पनि पाइँदैन, सुन्ने पनि पाइँदैनन्। त्यस भएको हुनाले अत्यन्त दुर्लभ छ। वक्ता श्रोता च दुर्लभ भने वरवर मुनि स्वामीजीले यो भगवत विषय भनिन्छ नि, यस्तो भगवत चर्चा यो जो 4000 दिव्य प्रबन्धको व्याख्या हो, त्यो वरवर मुनि स्वामी भने शेषको अवतार, रामानुज स्वामीजीको दोस्रो अवतार, उहाँले सुनाउँदाखेरि हजारौँ भक्तहरू आएर सुन्नुहुन्थ्यो अरे है। यहाँ त अब हजार भनेको यतिलाई नै चित्त बुझाउनुपर्छ होइन। अलि बेर यस्तै कथा भन्नु भने गुरु अहिले यति भन्नुभएको छ, भोलिबाट अझै घट्छौँ भन्न बेर छैन फेरि। बोल भक्त वत्सल भगवानको, त्यो हजुरहरूको विचार होइन। तर वास्तविक यस्तो अमृत पनि बेला बेलामा, किन अरू बोक्रे कुरा त जहिले पनि हामी भन्छौँ सुन्छौँ, तर यस्तो पनि सुन्नुपर्छ भन्न खोजेको। त्यस भएर त्यो के त भन्दाखेरि त्यसलाई भनेको छ द्राविड वेद सागरम, त्यो भक्तहरूको लागि अमृत छ अरे, मोक्ष दिनेवाला छ। त्यो एकपटक सुनेपछि यो शरीर त्याग गरेपछि मोक्ष भइन्छ त्यो ग्रन्थ, त्यस्तो ग्रन्थ। त अघि भन्न खोजेँ भगवान पनि स्वयं बाल रूप लिएर, बालक रूप लिएर आएर ती वरवर मुनि स्वामीजीको यो भगवत विषय व्याख्या भनेको यही द्राविड वेदको व्याख्या सुन्न आउनुभयो अरे भगवान। भगवान स्वयं सानो बालक बनेर आउनुभयो। अन्तिममा दक्षिणा दिने बेलामा एउटा श्लोक कविता सुनाएर सबैले भेटी चढाएर पाठ ऊ सकिएपछि हुन्छ नि, ग्रन्थ पूर्ण भएपछि। तर भगवान्ले के गर्नु, सानो बालक बनेर आएको, मसित केही छैन, मैले एउटा श्लोक सुनाउँछु है भन्नुभएछ। तर श्लोक सुनाएको कस्तो त भन्दा त्यो श्लोकमा चाहिँ श्रीशैले सदया, अहिले सबैभन्दा अगाडि यही किन भनिन्छ त भन्दा यो भगवान्ले गुरुको वन्दना गरेको के, यो गुरु परम्परामा पहिला चाहिँ यो किन भन्यो, वरवर मुनि स्वामी त बिचमा आउनुहुन्छ होइन, अनि वरवर मुनि स्वामीजी रामानुज स्वामीजीको अवतार भएपछि अलि पछाडि 500-600 वर्ष पछाडि चाहिँ उहाँले अवतार लिनुभयो।
र यसलाई व्यवस्थित गरेर सम्पूर्ण जति पनि ग्रन्थहरू थिए ती ग्रन्थहरूको व्याख्या गर्नुभएको छ उहाँले। विशद वाक शिखामणि भनिएको छ। एकदम विचित्र व्याख्या शैली उहाँको। द्राविड संस्कृत द्राविड दुइटै वेदमा वेदान्तमा पारङ्गत। अनि उहाँको कथा सुन्न भगवान पनि लालायित भनेपछि हेर्नु न कस्तो मिठो होला। अनि स्वयं शेषको अवतार वर वर मुनि स्वामी। अब त्यो उहाँले आएर भन्नुभयो के त भन्दा स्वयं रङ्गनाथ भगवानले आएर भनेको कुरा चाहिँ त्यो उहाँको परिचयले त्यो श्लोकभित्रको शब्दले बताउँछ। के त भन्दा श्रीशैले सदया पात्रम धीभक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यजामातरम मुनिम। रम्यजामाता मुनिलाई मैले प्रणाम गर्दछु। आफ्नो नामै दिनुभयो। गुरुलाई के दिने त सबभन्दा राम्रो प्यारो वस्तु दिनु पर्यो भनेर भगवानको एउटा राम्रो नाम रहेछ अरे। रङ्गनाथ भगवानको चरित्र सुन्नुभयो होला। अब धनुर्मासभरि पुस महिनाभरि धेरै सुन्नुहुन्छ, बेला बेलामा सुन्नुहुन्छ। गोदा रङ्गनाथ भगवानसित गोदामाजीको विवाह भएको छ। त नि रङ्गनाथ भगवान अति सुन्दर अरे। अनि विवाह गर्नु भने ज्वाइँ बनेर भगवान जानुभएछ। रङ्गनाथ भगवान कहाँ धन्वी नव्य नगरमा अति सुन्दर अरे गरुडमा चढेर सरर जाँदा 108 दिव्य देशका सबै भगवान जाँदै हुनुहुन्थ्यो। सबैभन्दा अगाडि गरुडजीले पुर्याउनु भयो। पुर्याउँदाखेरि सबैले एउटा नाम राखे अरे, ससुरालीले राखेको नाम अरे, त्यो प्यारो हुन्छ अरे होइन। के रहेछ भगवान्लाई त्यो ससुरालीले राखेको नाम रहेछ रम्य जामाता, राम्रा ज्वाइँ, राम्रा ज्वाइँ। आहा कति राम्रा ज्वाइँ भनेछन् अरे। बिहा गर्न कता छ कता पहिले, किन भन्दा अब हुनेवाला ज्वाइँ यिनै हुन्, यति राम्रा चाहिँ गोदालाई सुहाउने अरू छैनन् भनेर चाहिँ भगवान्लाई राखिदिएको नाम चाहिँ अब भगवान्लाई ज्यादै प्रिय रहेछ। अनि के दिउँ के दिउँ के दिउँ भयो, सबैभन्दा प्यारो एकदम अमूल्य वस्तु भनेको मलाई सबैभन्दा प्यारो यही छ, राम्रो ज्वाइँ नाम छ, यही दिउँ। अब हेर्नु त, अब उहाँ त ब्रह्मचारी हुनुहुन्थ्यो फेरि सन्यासी, अब उहाँलाई यस्तो ज्वाइँ भन्ने यस्तो भन्ने यस्तो सम्बन्धको कुरा त गर्न ठिक हुन्थेन होला। तथापि उहाँले रम्य जामाता मुनि भन्नुहुन्छ कि मुनि थपिदिनु भयो। त्यो राम्रा ज्वाइँ मुनि, होइन, राम्रा ज्वाइँ मुनिलाई नमस्कार छ भन्ने यस्तो भगवान्ले नाम राखिदिनु भयो। स्वयं भगवान्ले त्यो स्तुति गरेको हुनाले पहिला चाहिँ गुरु परम्परामा पहिला यो भनेर होइन भगवान्ले गाएको गुरुको वन्दना, अनि त्यो सुनाएर यही द्राविड वेद अघि भनेको थिएँ नि, ती द्राविड वेदको व्याख्या सुनेर भगवान् प्रसन्न भएर एउटा बालक रूप लिएर आएर सुनाएर जानुभयो। पछि त यही त्यो शब्दले गर्दा थाहा भयो कि रङ्गनाथ भगवान् स्वयंले, रङ्गनाथ भगवान्को नाम रम्य जामाता, रम्य जामाता रम मुनिम, रम्य जामाता मुनिलाई प्रणाम गर्दछु भनेर उहाँले वन्दना गरेर त्यो श्लोक लेख्नुभयो। त्यही भएर अहिले पनि सबभन्दा अगाडि जुन पनि स्तोत्रहरू पाठहरू सुरु गर्ने बेलामा श्रीशैलेश दया पात्रम त्यहीँबाट सुरु हुन्छ। यस्तो छ। यो एउटा बताइदिएको यो प्रबन्धको बारेमा के अलिकति यसो यो के भन्छन् भने चस्को भन्ने के भन्ने होइन, थोरै यो त कति छिटा मात्रै हो, यसको त धेरै छन्, वर्षौँ सुन्दा पनि सकिने छैनन्। अब हामी आज नृसिंह भगवानको अवतारको प्रमुख दिन हो र भक्तलाई कृपा गर्नको लागि प्रहलाद चरित्र यहाँहरूले सबैले सुन्नुभएको छ है। आहा कति दिव्य प्रहलादमा नि भक्तहरूको उदाहरण दिनु पर्यो भने प्रहलादको उदाहरण दिइन्छ हेर्नु है। प्रहलादजीको हामीले यो पछाडि के अब केही समय पछाडि आजकै दिनमा उत्सव गर्छौँ मन्दिर खुलेपछि, यो पनि जानकारी गरायौँ। आज व्यस्तताले गर्दा पनि भ्याइएको छैन। अनि विभिन्न आजको दिन मनाउने हो, दुईटा एकैचोटि हजुरहरूलाई दुईटै हातमा लड्डु अघि बुझिसक्नुभयो। अनि अब यतापट्टि प्रहलादजीको, भक्त प्रहलादजीको भक्तिको प्रशंसा धेरै छ। अनि त्यस भएर प्रहलादजीले के भन्नुभयो भने हिरण्यकश्यपले सोधे, अब यो धेरै प्रसङ्ग छन्, धेरै लामो छ। त प्रहलाद चरित्र सबै ठाउँमा एकदम दिव्य दिव्य छ, विष्णु पुराणमा अझै दिव्य छ, किनभने प्रत्येक केही एउटा एउटा प्रसङ्ग छ। त्यहाँ फलानुले डस्न लाए, अनि त्यसपछि यो भयो, अनि उनीहरूले यस्तो भने उस्तो भने, अनि नागहरूलाई डसाउन लाए, नागहरूले आफ्ना दाँतहरू भाँचियो है, अनि डस्न तिमीहरूलाई चाहिँ प्रहलादलाई मारिदियो भन्दा होइन, ती सर्पहरूलाई ठुला ठुला विषैला सर्पहरू नागहरूलाई लगाउँदा अनि मणिहरू फुटे, हाम्रो त ओहो यो शिरमा भएको मणि नागमणि खत्तम भयो, हाम्रो दाँत भाँचिसक्यो, दाँतमा विष हुन्छ नि, दाँतै भाँचियो, यो के छ के छ, कुन मन्त्र छ योसित प्रहलादलाई हामीले छुनै सकेनौँ भन्छन् तिनीहरूले। ठुला ठुला हात्तीहरू आए, हात्तीहरूलाई कुचाएर मारियोस् यो प्रहलादलाई भन्दा अह त्यहाँ पनि सकेनन्। दिग्गजैर दन्तशुकैश्च अभिचारावपातनैः, भागवतमा आउँछ, दिग्गजहरूलाई ठुला ठुला कस्ता त भन्दा यो पृथ्वीलाई नै बोक्ने हात्ती, 8वटा दिग्गजहरू छन् अरे 8 दिशामा। ती हात्तीहरूलाई ल्याएर, ए हात्ती हो तिमीहरूले के गर भन्दाखेरि कुचिदेऊ, पृथ्वीलाई उचाल्ने जो हात्ती हो उनीहरूलाई ल्याएर चाहिँ कुचाइदिने, त्यो कलिलो शरीर भएको प्रहलादको छातीमा चाहिँ टेकाइदिने, बस समाप्त भइहाल्छ भन्ने त्यस्तो चाहिँ मोटो बुद्धि यता हिरण्यकश्यपले विचार गरे। अनि त्यसरी आदेश दिए, आए दिग्गजहरूले आएर कुच्छन् बेसरी होइन, केही पनि हुँदैन, उसलाई त केही पनि हुँदैन। उल्टै के भन्छन्, ती दाराहरू थिए अरे हात्तीका, विष्णु पुराणमा चाहिँ त्यो दारै भाँचियो हाम्रो त, यो प्रहलादलाई यसरी हान्न खोज्दाखेरि के हुन्छ भने दारै भाँचिसक्यो हाम्रो, दाँत भाँचिए, सबै कुरा भयो, हात्तीहरूले भन्छन् सबै कुराहरू भयो, हामी त सक्दैनौँ, हामी फर्क्यौँ भनेर भने। ती दिग्गजहरूले पनि सकेनन्, के छ के छ यसमा के जादु छ, हामीले चाहिँ सक्दै सक्दैनौँ, उसलाई चाहिँ केही गर्न पनि सकेनौँ, फुलले हाने जस्तो पनि हुँदैन अरे प्रहलादजीलाई। विष्णु पुराणमा छ यस्तो विचित्र विचित्र वर्णनहरू छन्। अनि दिग्गजहरू चाहिँ अविचार, अनि समुद्र लगाएर फ्याँकिदिन्छन्, त्यसबाट पनि मृत्यु हुँदैन, त्यहाँबाट पनि जोगिनुहुन्छ। पहाडबाट फ्याँकिदिन्छन्, माथिबाट भगवान्ले रक्षा गर्नुहुन्छ, फेरि हातमा पक्रिनुहुन्छ है आफ्नो रक्षा गर्नको लागि। त्यहाँ हृदय नोदवहन हरिम, त्यहाँ पनि भनिएको छ प्रहलादजीलाई उनीहरूले दैत्यहरूले छोडिदिए, छोडेपछि चाहिँ यसो गरेर भगवान हृदयमा हुनुहुन्छ भनेर अन्तर्यामी भगवान्लाई केही नहोस्, चोट नलाओस्, मलाई चोट लाए पनि भनेर यसरी चाहिँ छातीमा यसो हात राखेर चाहिँ झर्दै हुनुहुन्छ। त्यही बेलामा भगवान्ले चतुर्भुज रूप लिएर चाहिँ चार हातले चाहिँ सट्ट चाहिँ कमलको फुलमाथि सर्र खसे जस्तो झ्याप्प भगवान्का कमल जस्ता हातमाथि